नेपालका 27 वर्षीय युवा लडाकु रविन्द्र ढाँटले फिलिपिन्सका खतरनाक फाइटर किम्बर्ट एलिन्टो जोनलाई दोस्रो राउन्डमा प्राविधिक नकआउट यानि कि TKO गर्दै रोड टु UFC को सेमी फाइनलमा पुग्ने पहिलो नेपाली खेलाडी बनेर इतिहासको पानामा आफ्नो नाम सुनौलो अक्षरले कोरेका छन्। यो केवल एउटा जित मात्र थिएन, यो त बझाङको विकट गाउँबाट विश्वको सबैभन्दा ठूलो अक्टागनसम्म पुग्ने एउटा सपनाको पहिलो र ऐतिहासिक कदम थियो। सिङ्गो देशलाई गर्वले छाती फुलाउन बाध्य पार्ने यी योद्धा, जसलाई आज संसारले बझाङको बाघ उपनामले चिन्दछ, उनको यो सफलता पछाडिको कथा भने निकै कष्टकर र आँसुले भरिएको छ। सुदूरपश्चिमको विकट जिल्ला बझाङको बिथटचिर गाउँपालिका, जहाँ अवसरहरू आकाशका फल जस्तै थिए। रविन्द्रको बाल्यकाल त्यहीँका अप्ठ्यारा भिरालो पाटाहरूमा बित्यो। गाउँकै विद्यालयबाट कक्षा 10 सम्मको अध्ययन पुरा गरेपछि गरिबी र अभावका कारण उनले थप पढ्न पाएनन्। केवल 16 वर्षको कलिलो उमेरमा घरको आर्थिक जिम्मेवारी काँधमा उठाउँदै उनी रोजगारको खोजीमा भारतको पिथौरागढ पसे। भारतमा रविन्द्रले कडा शारीरिक श्रम अर्थात् लेबरको काम सुरु गरे। दिनको 8 घण्टा बालुवा, ढुङ्गा र सिमेन्ट बोक्दा उनी जम्मा 160 भारु करिब 250 नेपाली रुपैयाँ कमाउँथे। एउटा अन्तर्वार्तामा रविन्द्र आफैले सम्झिएका छन्, अत्याधिक भारी बोकेका कारण उनका ढाडको हड्डी समेत बाहिर निस्किने अवस्थामा पुगेको थियो। तर भाग्य बदल्ने चाहनाले उनलाई दिल्लीसम्म पुर्यायो। दिल्लीका साना कार्यालयहरूमा उनले सरसफाई गर्ने र चिया पकाएर खुवाउने काम गरे। काम जतिसुकै थकाइ लाग्दो भए पनि उनको भित्र एउटा आगो बलिरहेको थियो, केही गरेर देखाउने आगो। अफिसको काम सुरु हुनु अघि बिहानै झिसमिसेमै उनी कराते तालिम लिन पुग्थे। त्यहीँ एउटा स्थानीय प्रशिक्षकले उनको क्षमता पहिचान गरे र उनलाई मार्शल आर्टतर्फ डोर्याए। त्यति बेला उनलाई MMA के हो भन्ने राम्रोसँग थाहा थिएन, तर उनका मुक्का र लातीमा अद्भुत शक्ति थियो। रविन्द्र नेपाल फर्किए र व्यावसायिक रूपमा मार्शल आर्ट्समा अघि बढ्न खोजे, तर नेपालमा मार्शल आर्ट्स वा MMA को अवस्था दयनीय थियो। न सरकारको सहयोग, न कुनै खेलकुद संस्थाको लगानी। यस्तो अवस्थामा रविन्द्रको जीवनमा भगवान बनेर आए प्रशिक्षक डिबिज पिया लामा। काठमाडौँको लक एन्ड रोल MMA का गुरु डिबिजले रविन्द्रभित्रको प्रतिभावान बाघलाई चिने। राज्य मुखदर्शक बनिरहँदा प्रशिक्षक लामाले आफ्नो व्यक्तिगत लगानी र गोजीको पैसा हालेर रविन्द्रलाई थाइल्यान्डको फेयरटेक्स जिममा वैदेशिक प्रशिक्षणका लागि पठाए। गुरुको त्यो विश्वासलाई रविन्द्रले कहिले टुट्न दिएनन्। सन् 2023 को सेप्टेम्बरमा थाइल्यान्डको बैंककमा भएको विश्व प्रसिद्ध वान च्याम्पियनसिपमा डेब्यू गर्दै उनले रुसका तोरोप्ची दोङ्गाकलाई नकआउट गरेर विश्वलाई अचम्ममा पारे। उनी वान च्याम्पियनसिपमा जित दर्ता गर्ने इतिहासकै पहिलो नेपाली बने। त्यसपछिको यात्रा रोकिने कुरै थिएन। सन् 2025 को अगस्त 2 मा भारतको नोइडामा आयोजित दक्षिण एसियाकै सबैभन्दा ठूलो martial arts promotion Matrix Fight Night 17 मा रविन्द्रले अर्को ठूलो धमाका गरे। उनको अगाडि थिए भारतका अपराजित च्याम्पियन, जसलाई इन्डियन राइनो भनिन्थ्यो, अर्थात् चुङरेन कोरेन। सम्पूर्ण भारतीय समर्थकहरूको बीचमा रविन्द्रले तेस्रो राउन्डमा कोरेनलाई यस्तो घातक मुक्का र घुँडाको प्रहार गरे कि कोरेन रिङमै बेहोस जस्तै भए। रविन्द्रले खेल मात्र जितेनन्, भारतको भूमिमा MFN ब्यान्टम वेट च्याम्पियनसिपको बेल्ट जितेर पहिलो नेपाली च्याम्पियनसिप बने। हिजोसम्म चिया खुवाउने र सरसफाई गर्ने त्यही ठिटो आज दक्षिण एसियाकै राजा फाइटर बनिसकेको थियो। र यही ऐतिहासिक पृष्ठभूमिको जगमा हिजो रविन्द्र मकाउको रोड टु UFC को अक्टागनमा उत्रिएका थिए। सुरुमा विपक्षी परिवर्तन भएर फिलिपिन्सका किम्बर्ट आएपछि केही चुनौती थपिएको थियो। पहिलो राउन्डमा केही प्रहारहरू रविन्द्रले पनि खाए, तर दोस्रो राउन्डमा जब खेल भुइँमा पुग्यो, रविन्द्रले आफ्नो जब्बर ग्राउन्ड गेम देखाउँदै फिलिपिनो फाइटरलाई सम्भिने मौका नै दिएनन् र रेफ्रीले खेल रोक्नु पर्यो। मकाउको हिजोको जितपछि रविन्द्र ढाँटको वास्तविक व्यावसायिक रेकर्ड 10 जित र 1 हार पुगेको छ र अब उनी विश्वकै सबैभन्दा ठूलो लिग UFC को आधिकारिक सम्झौता पाउनबाट मात्र 2 जित टाढा छन्। आगामी अगस्त महिनामा हुने सेमी फाइनलमा उनले अस्ट्रेलियाका कडा प्रतिस्पर्धी कासिफ मर्डोकको सामना गर्नेछन्। कुनै समय भोको पेट र ढाडको दुखाइसँग लड्ने बझाङको यो ठिटोले आज प्रमाणित गरिदिएको छ कि यदि दृढ इच्छा शक्ति, कडा मेहनत र इमान्दारिता छ भने संसारको कुनै पनि कुनाको मानिसले विश्व जित्न सक्छ। बझाङको त्यो कुनाबाट सुरु भएको यात्रा आज मकाउ हुँदै अमेरिकाको UFC स्टेजतर्फ लम्किरहेको छ। इतिहास रच्ने बझाङको बाघ रविन्द्र ढाँट र उनका गुरु डिबिज पिया लामा सहित नेपाली टोलीको आगामी सेमी फाइनल हेर्न भने बाँकी नै छ।
Simrik Holidays, your trusted travel partner.